सबै सबैलाई हार्दिक नमस्कार। मेट्रो सबले दैनिक रूपमा सञ्चालन गर्दै आएको कार्यक्रमसोचको अभ्यासशाला निन्द्राको भण्डागृहमा आज पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लागि प्रश्न रहेछ, प्रश्न ध्यान दिएर सुन्नुहोला। शान्तिको प्रतीकको रूपमा परेवालाई कसले पहिलो पटक चयन गरेको हो? यस प्रश्नलाई ध्यान दिएर सुन्नुहोला र यस प्रश्नको सही जवाफ म्याट्रेस हबको फेसबुक तथा टिकटक बक्सको कमेन्ट बक्समा गएर दिनुहोला। साथै यस प्रश्नलाई सेयर गरेर धेरैभन्दा धेरै जनालाई जान्ने मौका दिनुहोला। हस् त, धन्यवाद। सबै सबैलाई हार्दिक नमस्कार। मेट्रो सबले दैनिक रूपमा सञ्चालन गर्दै आएको कार्यक्रमसोचको अभ्यासशाला निन्द्राको भण्डागृहमा आज पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लागि प्रश्न रहेछ, प्रश्न ध्यान दिएर सुन्नुहोला। शान्तिको प्रतीकको रूपमा परेवालाई कसले पहिलो पटक चयन गरेको हो? यस प्रश्नलाई ध्यान दिएर सुन्नुहोला र यस प्रश्नको सही जवाफ म्याट्रेस हबको फेसबुक तथा टिकटक बक्सको कमेन्ट बक्समा गएर दिनुहोला। साथै यस प्रश्नलाई सेयर गरेर धेरैभन्दा धेरै जनालाई जान्ने मौका दिनुहोला। हस् त, धन्यवाद। मागेर पाइँदैन भोट। काम गर्ने आँट हिम्मत र साहस भएकोलाई जनताले भोट जानेर बुझेर बुद्धिको प्रयोग गरेर दिनेछन्। यहाँ भोट माग्न हिँडेका को को छन्? जो यो मान्छेले जित्यो भने मेरा छोराछोरीले जागिर खाने बेला छ, जागिर लगाइदिएला भन्ने आशाले यहाँ हिँडेका छन्। दोस्रो, मलाई पढ्दा सहयोग गर्छ, मलाई ठेकापट्टा पारिदिन्छ, मलाई प्रशासनमा सजिलो हुन्छ भन्ने हिसाबले धेरै आफ्नो स्वार्थका लागि मान्छे हिँडेका छन् भोट माग्न। भोट जस्तो कुरो मागेर पाइन्छ, वस्तु हो र भोट मागेर पाउन। काम गर्ने व्यक्तिलाई चिन्छ। चुनाव चिन्हको कुरा गरेको होइन, प्रकृतिको उदाहरण दिन्छु। सूर्य उदाउँछ, घाम उदाउँछ, म आएँ उठ भन्दैन। सूर्य डुब्छ भनेको छ, सूर्य डुब्ने उदाउने त होइन, तर पनि हाम्रो लोकमा चाहिँ डुब्छ म गएँ तिमीहरू सुत भन्दैन क्या। त्यस्तै हो, काम गर्ने मान्छेलाई जनताले चिन्छन्, दिन्छन्। र अमेरिकाको विकास भनेको नि अमेरिकाको मान्छेले गरेको होइन, बाहिरको मान्छेले विकास गरेको। ठाउँ विशेष भन्दा बाहिरको मान्छे आएर चुनावमा उठाएछन् नि, उनीहरूले नै विकास गर्छन्। तपाईँहरूले आफ्नो बुद्धि विवेकको प्रयोग गरी भोट दिनुहोला। अझै पनि जो जो आफ्नो स्वार्थका लागि हिँडेका छन्, भोट माग्ने होइन, यो गलत भाष्य मैले बिहानै सुने धेरै बेर।